यहाँलाई हलमार्क टिभीमा स्वागत छ।
धन्यवाद।
अनि यो राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसरमा अहिले जुन प्रकारको पछिल्लो वर्षहरूमा भन्दा अब अहिले अलिकति बढी चाहिँ के गरे अब जनमानसहरू बढी आएको र चाहिँ नि राष्ट्रिय एकता दिवस मनाउनु पर्ने रहेछ है भन्ने प्रकारको जुन प्रकारको अहिले देखिएको छ जुन माहौल आम चाहिँ जनतालाई आए जस्तो लागेको छ होइन। यस सन्दर्भमा के पृथ्वी जयन्ती चाहिँ मान्नुपर्छ, राष्ट्रिय एकता दिवस हो अथवा राष्ट्रिय एकताको प्रतीक हो पृथ्वी नारायण शाह भन्ने चाहिँ के नेपाली जनतालाई चेत खुलेको अहिले पछिल्लो समय यहाँको चाहिँ धारणा के हो?
निश्चित, र तपाईँले एकदमै समय सान्दर्भिक प्रश्न राख्नुभयो। पृथ्वी जयन्ती हामीले मनाउनु पर्ने कारण के हो भने पहिला धेरै शताब्दी अगाडि चाहिँ नेपाल धेरै साना भारे टुक्रे राज्यहरूमा लगभग 55-56वटा साना राज्यहरूमा विभाजित थिए। अनि तत्कालीन समयमा पश्चिमाको शक्तिहरू चाहिँ यता दक्षिण एसियातिर उनीहरू चाहिँ आइराखेका थिए। त्यो बेलामा सिङ्गो भारतलाई उनीहरूले निलिसकेको थियो र त्यो उनीहरूको चाहिँ गिद्धे नजर नेपालमा परेको थियो। अनि यदि नेपाल एकीकरण भएको थिएन भने निश्चित रूपमा आज तपाईँ र मेरो नेपाल हुँदैन थियो, तपाईँ र मसँग नेपाली नागरिकता पनि हुँदैन थियो, तपाईँ र मेरो यो चन्द्रसूर्य झन्डा पनि हुँदैन थियो र तपाईँ र मेरो देश नेपाल भन्ने नै रहँदैन थियो। त्यस कारणले गर्दाखेरिमा पृथ्वी नारायण शाह यस्ता के अरे चाहिँ त्यो समयको एउटा यस्तो विशाल एउटा के अरे चाहिँ एउटा उदयरहेको तारा थियो कि पश्चिमाको चाहिँ नि त्यो षड्यन्त्रलाई उहाँले बुझेर हाम्रो सबै के अरे चाहिँ साना राज्यहरूलाई चाहिँ अब एक बनाएर विशाल र शक्ति सम्पन्न बनाउनुपर्छ, अनि मात्र हामी चाहिँ नि पश्चिमाको दक्षिणको चाहिँ शक्तिलाई परास्त गर्न सक्छौँ भन्ने अभिप्रायले उहाँले एकीकरण गरिबक्स्यो। अनि उहाँले नेपाल जन्माइबक्स्यो र तपाईँले मैले नेपाली नागरिकता पायौँ, तपाईँ र मैले जग्गा धनी लाल पूर्जा पायौँ र आज तपाईँ र म नेपाली पहिचानमा, नेपाली स्वाभिमानमा अनि त्यो सगरमाथा सरी के अरे चाहिँ ठाडिएको के अरे चाहिँ टोपीमा अनि आज तपाईँ र म नेपाली भनेर आज दुनियाँभरि चाहिँ हामीले आफ्नो परिचय बनाएका छौँ। यसको श्रेय भनेको पृथ्वी नारायण शाहलाई जान्छ। उहाँ हाम्रो राष्ट्र निर्माता हो, उहाँ हाम्रो राष्ट्रपिता हो। उहाँको विरुद्ध लाग्नेहरू यो देशको दलाल हो, विखण्डनकारी हो, आतङ्ककारी हो। त्यस कारणले गर्दाखेरिमा
मैले क्वेसन के गरेँ भने पृथ्वी अहिलेका चाहिँ सरकारमा भएका चाहिँ पदाधिकारीहरूले उनी चाहिँ सामन्तको प्रतीक हुन्, उनले आफ्नो चाहिँ राज्य चाहिँ विस्तार गरेका होइनन् कि उनले विस्तार गरेका हुन् होइन, कुनै एकीकरण गरेका होइन भन्छ नि त्यो।
यहाँनिर विदेशको पैसा खाएर, विदेशको योजना बोकेर नेपालको जातिलाई भड्काउने, नेपाली कुल धर्मलाई के अरे मास्ने, नेपालको स्थापित इतिहासलाई चाहिँ तोडफोड गर्नेहरू धेरैजना हात धोएर लागेका छ। ती सबैलाई नेपालीले अब चिनिसकेको छ। हिजो नेपालमा एउटा शिक्षा नै परिवर्तन गरेर हाम्रो इतिहास मेट्ने जुन दुष्प्रयास गर्यो, त्यो दुष्प्रयास गर्ने देशद्रोहीहरूलाई प्रत्येक नेपालीले चिनिसकेको छ। तसर्थ अब यो देशमा देशद्रोह गर्ने, धर्मद्रोह गर्ने, राजद्रोह गर्ने, हाम्रो इतिहासको विरुद्ध, पृथ्वीनारायणको विरुद्ध, बहादुरको विरुद्ध, महेन्द्रको विरुद्ध लाग्नेहरू कसैको पनि भविष्य छैन र तिनीहरू जीवित रहनेवाला छैन भन्ने हामीलाई लाग्छ, किनभने यो मासले देखाइसकेको छ त्यो कुरा।
होइन, अब के छ भन्दाखेरि तपाईँ राजावादीहरू राजसंस्थावादीहरू पनि अब के छ भन्दाखेरि अब एक ढिक्कामा नआइकन विभिन्न पसलहरू थापेर बस्नुहुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँको के छ भने अब आम जनताहरूलाई चाहिँ भाषण त गरेको देखिन्छ, जहाँ चाहिँ अब चाहिँ माइती घर मण्डलदेखि लिएर तपाईँको चाहिँ जहाँ चाहिँ देखिन्छ नि काठमाडौँको वरिपरि पनि, तर तपाईँले चाहिँ आम जनतालाई प्रशिक्षण गर्ने राजसंस्था के चाहियो, राजा के चाहियो, पृथ्वीनारायण शाहको महिमा के हो, यसको इतिहास के हो होइन, हाम्रो चाहिँ के त्यस्तो चाहिँ तपाईँ सिकाउनुहुन्न कि तपाईँ प्रशिक्षण दिनुहुन्न कि, त्यो तपाईँको कमजोरी होइन तपाईँहरूको?
एकदमै ठिक प्रश्न गर्नुभयो तपाईँले। हो, अब त्यो बेला आएको छ, किनभने हिजो हामीले पञ्चायतको समयमा हामीले इतिहासमा हाम्रो इतिहास के हो, हाम्रो धर्म संस्कृति के हो, हाम्रो भाषा र पोसाक के हो, अनि नेपाली पहिचान के हो भन्ने कुरा पढाइन्थ्यो। त शिक्षा नीति अहिले परिवर्तन गरेको छ। शिक्षा नीति परिवर्तन गरिसकेपछि अब नेपालको शिक्षा भनेको नेपालमा के अरे चाहिँ उत्पादन भएको विद्यार्थी भनेको विदेशीले भाडामा लगाउने के अरे चाहिँ अदक्ष र अयोग्य के अरे चाहिँ एउटा कामदारको रूपमा उनीहरूले चाहिँ एउटा त्यो उत्पादन गर्ने फ्याक्ट्री बनाएको छ। यो बन्द हुनुपर्छ। अब शिक्षा नीति परिवर्तन हुन आवश्यक छ। नेपालको शिक्षा नीति नेपालको के अरे चाहिँ भाषामुखी हुनुपर्छ, नेपालको के अरे चाहिँ संस्कृतिमुखी हुनुपर्छ, नेपालको पोसाकमुखी हुनुपर्छ, नेपालवादी हुनुपर्छ। किनभने राजा र के अरे राजसंस्थालाई मान्ने भनेको त्यो नेपालवादी हो। त्यो यदि कसैले माओवाद भन्छ भने त्यो चिनको लागि ठिक छ होला, यदि कसैले लेनिनवाद भन्छ भने त्यो रसियाको लागि ठिक छ होला, कसैले मार्क्सवाद भन्छ भने त्यो जर्मनीको लागि ठिक छ होला, कसैले नेहरू र गान्धी भन्छ भने त्यो भारतको लागि ठिक छ होला। तर नेपालको लागि यो माटो सुहाउँदो, यो हावापानी सुहाउँदो, नेपालको परिवेश सुहाउँदो, त्यो के अरे चाहिँ वाद, विचार, सिद्धान्त र आदर्श भनेको पृथ्वीको विचार हो, बहादुरको विचार हो, महेन्द्रको विचार हो, त्यो नै राष्ट्रवाद हो, त्यो नै नेपालवाद हो भन्ने मलाई लाग्छ। र यो कुरा अहिलेको नवयुवाहरूले बुझिसकेको अवस्था छ।
पृथ्वीनारायण शाहलाई तपाईँले राष्ट्रिय एकताको प्रतीक भन्दै गर्दाखेरि चाहिँ अब एक थरी चाहिँ हो चाहिँ उनको चाहिँ फोटोमा होइन तपाईँ के अरे अब शालिगमा थुक्दै हिँडेका छन्, उनलाई के भन्नुहुन्छ तपाईँ?
त्यो मान्छे जसले पृथ्वी नारायणको शालिग तोड्यो फोड्यो, जसले पृथ्वी नारायण शाहको तस्बिर लात्ताले कुच्च्यो र थुक्यो, त्यो नेपाली हुन सक्दैन। त्यो नेपाल र नेपालीको विरुद्ध देशद्रोही हो, त्यो राष्ट्रघाती हो, त्यो धर्मद्रोही हो, त्यो संस्कृतिद्रोही हो, त्यो नेपालको विरुद्ध लागेको के अरे चाहिँ बुवासु र हुँडार हो। त्यस कारणले गर्दाखेरिमा त्यसले यो मासको अगाडि पृथ्वीनारायणको शालिग तोड्ने, पृथ्वीनारायण शाहको के अरे तस्बिर कुच्चने त्यसको आँट छ भने यहाँ आएर देखाओस्। त्यसलाई हामीले के अरे चाहिँ मुला र केरा थम्मा काटे चाहिँ हामीले टुक्रा टुक्रा काटिदिन्छौँ। त्यस कारणले अब नेपालीहरू धेरै अगाडि धेरै सचेत भइसकेको छ। हिजो कथित के अरे चाहिँ त्यसका थोरै दानापानी छरेर त्यसका कार्यकर्ताहरूलाई, झोले टिकेहरूलाई त्यसले चाहिँ मूर्ख बनाएकै हो। अब मूर्ख हुनेवाला छैन। अब कुनै दलको विचार छोडेर, कुनै दलको झन्डा छोडेर चन्द्र सूर्य झन्डा बेलाउने भएको छ। अब नेपाललाई कुनै दलीय विचारभन्दा माथि राखेर नेपाली बन्ने बेला भएको छ अनि नेपालको राष्ट्रिय झन्डा उचाल्ने बेला भएको छ। नेपाल देशलाई माथि राखेर अब नेपाल र नेपाली एकताको लागि पृथ्वीनारायण शाहलाई उहाँको विचार बोकेर, बहादुर र महेन्द्रको विचार बोकेर अब सबै नेपाली एक हुने बेला भएको छ।
मैले एउटा कुरा के बुझिनँ भने तपाईँको पुस 27 गते जसरी जमघट भएर चाहिँ नि आम चाहिँ मान्छेहरू तपाईँ राजावादी, राजसत्तावादी, जे जेवादी भनेर चाहिँ मान्नुहुन्छ, आउनुहुन्छ होइन। मैले यो क्वेसन अरूलाई पनि अलिअलि गरेको छु कि त 28 गतेबाट तपाईँ कुन दुलोमा लुक्नुहुन्छ त्यो पत्तै पाइँदैन क्या, त्यो खोज्नुपर्छ क्या, त्यो चाहिँ के हो कारण विडम्बना?
तपाईँलाई त्यस्तो लागेको हुन सक्छ, तर हामी यहाँनिर लुकेर कुरा गरिराखेका छैनौँ। हामी यहाँ खुलेआम आज गणतन्त्रको सरकार छ, गणतन्त्रको प्रहरी छ, गणतन्त्रको सेना छ, गणतन्त्रको छौडा र रिगालहरू छ। त्यसको सामुने आज यहाँ आएका यो मासहरू टाउकोमा कात्रो बाँधेर अब गणतन्त्र मुर्दाबाद भनेर, राजतन्त्र जिन्दाबाद भनेर यहाँ उपस्थित भएको छ। अब यो मासले यो गणतन्त्रलाई एउटा चाहिँ ठुलो प्रश्न के अरे आज उठाएको छ कि यो देशमा गणतन्त्र, धर्मनिरपेक्षता र संहिता नेपाल ध्वस्त पार्ने के अरे चाहिँ विदेशीको षड्यन्त्र हो। विदेशीको पैसा खाएर नेपालमा यो गणतन्त्र, संहिता र धर्मनिरपेक्ष बोक्ने खेतलाहरू अब तिनीहरू कोही पनि के अरे चाहिँ मलाई लाग्छ जीवित रहनेवाला छैन। त्यो के अरे त्यो समय चाहिँ नजिक आइराखेको छ। त्यस कारणले नेपालीले बुझिसकेको छ हाम्रो राष्ट्र निर्माता भनेको पृथ्वीनारायण शाह हो, नेपालको अस्तित्व र अस्मिता बचाएर राख्ने भनेको महेन्द्र राजा हो, नेपालको के अरे चाहिँ नेपालमा नियम कानुन र के अरे चाहिँ विधि र विधानमा बस्नुपर्छ भनेर नेपालीलाई सिकाउने त्यो संविधानको के अरे चाहिँ पहिलो निर्माता भनेको बहादुर शाह हो। त्यस कारणले गर्दाखेरिमा नेपालको राजा र राजसत्ताको विरुद्ध बोल्नेहरू कोही पनि नेपाली हुन सक्दैन। यो कुरा आजको मासले आज के अरे चाहिँ प्रमाणित गरेको छ।
अब एउटा अन्तिम प्रश्न गरेँ मैले। अब हाम्रो चाहिँ अहिले अलिक अब चाहिँ राजा चाहिँ भनौँ न ज्ञानेन्द्र चाहिँ उहाँ चाहिँ जहाँ हिँडे पनि एकदमै ठुलो भिड देखिन्छ, ठुलो चाहिँ के जनता सेन्टिमेन्ट हो कि जस्तो पनि देखिन्छ होइन। तर त्यसलाई चाहिँ गोलबन्द गर्ने तपाईँहरू जस्तो चाहिँ के अरे राजावादीहरू चाहिँ गोलबन्द कसले गोलबन्द गर्ने हो भन्ने कुरो प्रश्न जिउका त्यो नै छ। र अनि त्यसपछि चाहिँ अब नेपालमा के छ भन्दाखेरि अब सबै चाहिँ जनताहरू पार्टीमा विभक्त भएर चाहिँ बसेका छन् होइन। उनीहरूलाई तपाईँले चाहिँ ल्याउने तपाईँको योजना चाहिँ के छ? तपाईँहरूको चाहिँ योजना चाहिँ के छ?
तपाईँको प्रश्न स्वाभाविक हो, धेरैजनालाई लागे पनि छ किन के अरे चाहिँ अलिकति सशक्त भएर लागि परेको छैन भनेर। किनभने नेपाली मानस पटलमा यो आयातित दलका के अरे चाहिँ यो के अरे चाहिँ आयातित विचारहरूले एकदमै सङ्क्रमित पारेको छ। त्यस कारणले गर्दाखेरिमा त्यो लागिसकेको क्यान्सर कुनै रुखमा तपाईँले चाहिँ ऐजेरू उम्रिसकेको छ भने ऐजेरूको हाँगा काटेर हुँदैन, त्यसको जरै उखेल्नुपर्छ। क्यान्सरको के अरे चाहिँ सघन उपचार गर्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले यहाँ पलाएको हाँगा के अरे चाहिँ बिङ्गा काटेर यसको के अरे चाहिँ सघन उपचार हुँदैन। अनि राजा भनेको सबैको साझा हो। राजाले चाहिँ दलको कुनै चाहिँ नेताले गर्दा जस्तो चाहिँ सार्वजनिक ठाउँमा चाहिँ त्यसरी बोलेर हिँड्न पनि मिल्दैन। किनभने गणतन्त्रवादीहरूको पनि उहाँ राजा हो, लोकतन्त्रवादीहरूको पनि उहाँ राजा हो, राजसंस्थावादीहरूको पनि उहाँ राजा, उहाँ त सबैको राजा। त्यस कारणले गर्दाखेरि राजा एउटा व्यक्ति होइन, राजा एउटा सिंहको के अरे राष्ट्रियताको एकताको प्रतीक हो। उहाँ नेपाल र नेपालीको अभिभावक हो। त्यो भएको कारणले गर्दाखेरि वातावरण बनाउने जनताले हो, राजाले होइन। राजाले त बार बार मर्ती भएको छ कि अब समय आएको छ, बेला भएको छ, म नेतृत्व लिन तयार छु भनेर उहाँले बार बार के अरे विशेष खालको समयमा उहाँले चाहिँ आफ्नो के अरे चाहिँ एउटा के अरे राजाको हैसियतमा उहाँले चाहिँ विज्ञप्ति जारी गरेको कुरा अनि सार्वजनिक कुराहरू सबैलाई के अरे चाहिँ स्पष्ट नै छ।
भनेपछि भनेपछि तपाईँको विचारमा चाहिँ राष्ट्र चाहिँ आउँछ पक्का आउँछ।
निश्चित यदि राजसंस्था फर्केन भने अब यो के अरे चाहिँ यो जातीय विखण्डन भइसकेको छ, धार्मिक विखण्डन भइसकेको छ, शिक्षा नीति परिवर्तन गरेर हाम्रो इतिहासहरू मासिएको छ, गुठी मासिएको छ, नेपाली भाषा मासिएको छ, नेपाली के अरे सबै सबै अवयवहरू जसले चाहिँ नेपाल र नेपालीलाई बाँध्ने ती पुलहरू थिए, ती के अरे संस्कार र संस्कृतिहरू थिए, त्यो नेपालको पहिचान र स्वाभिमानहरू सबै भत्केको अवस्था छ। त्यस कारणले गर्दाखेरिमा फेरि पनि हाम्रो ढाका टोपीलाई सगरमाथा जस्तो उठाउनको लागि, नेपाली भाषा संस्कारलाई फेरि पनि जीवित राख्नको लागि, नेपालको प्राकृतिक स्रोत र साधनको मालिक नेपाली हुनको लागि, नेपालको उत्पादनमा नेपाली आफै उत्पादन गरेर प्रयोग र उपयोग गरेर गर्नको लागि र आयातलाई रोकेर निर्यात गर्नको लागि, नेपाली फेरि शक्ति सम्पन्न हुनको लागि, मध्यपूर्वको चाहिँ इजरायल र यो के भन्छ एसियाको चाहिँ तपाईँको फेरि पनि जापान जस्तो एउटा चाहिँ नेपाल शक्ति सम्पन्न हुनको लागि त्यो बेलायतको राजाभन्दा पनि शक्तिशाली राजा, जापानको राजाभन्दा पनि शक्तिशाली राजा अब नेपालको राजा हुन आवश्यक छ। अनि त्यो राजा के अरे चाहिँ अब नेपालीले अब के अरे चाहिँ त्यो राजाको के अरे चाहिँ आकार नेपालीले कोरिसकेको छ।
त्यसो भए त फेरि राजा फेरि निरङ्कुश होला नि त फेरि।
निरङ्कुश केलाई भनिन्छ? निरङ्कुश त्यसलाई भनिन्छ जसले आज बोल्नको लागि, बोल्न बन्द गर्नलाई, गणतन्त्रको विरुद्ध प्रश्न गर्न नपाउने भनेर सूचना विधेयक जारी गर्दैछ, त्यसलाई भन्छ निरङ्कुश। राजाले कुनै पनि बेलामा नेपालीको के अरे चाहिँ कुनै पनि के अरे चाहिँ त्यो वाक स्वतन्त्रतालाई कहिले पनि राजाले रोकेको छैन र रोक्नेवाला पनि छैन। त्यो भनेको सबैभन्दा प्रजातान्त्रिक राजा त्यो राजा हुन्छ जसले के अरे चाहिँ नेपालको राजसत्ताको विषयमा, वैदिक वेदान्तको विषयमा, हाम्रो पूर्वीय दर्शन र सभ्यताको विषयमा बुझेको छ। त्यस कारणले गर्दा अब यो गणतन्त्र भनेको निरङ्कुश हो, गणतन्त्र भनेको के अरे चाहिँ अधिनायकवादी हो, गणतन्त्र भनेको तानाशाह हो। हिजो उसले राजालाई दोष लगाउँथ्यो किनभने यो लुट्न नपाएको कारणले गर्दा। आज उसको हातमा सत्ता छ, उसको हातमा भत्ता छ, उसको हातमा सबै कुरा छ। त्यो कारणले गर्दाखेरि आज जनतालाई उसले बार बार कहिले गुठी विधेयक ल्याएर, कहिले नागरिकता विधेयक ल्याएर, कहिले सूचना विधेयक ल्याएर बार बार नेपालीलाई हेर्नुहोस्, करको भारीले नेपालीले धनियाँदेखि एउटा के अरे चाहिँ तपाईँको मर्दाखेरि चाहिने कात्रो, जन्मदा चाहिने भोटो पनि के अरे आज हामीले आयात गर्नु परेको छ। यो अवस्थाबाट मुक्त पार्नको लागि, नेपालको नेपाली के अरे जग्गा जमिनको मालिक नेपाली हुनको लागि, नेपाल देशमा नेपालीले नै एउटा स्वाधीनता प्रकारले, स्वतन्त्रता प्रकारले नेपालमा राज्य सत्ता चाहिँ नेपालीले गर्नको लागि यो गणतन्त्र, संहिता र धर्मनिरपेक्षताको निर्मूलको अर्को विकल्प छैन। अब राज संस्था एक आउनुपर्छ, दुई आउनुपर्छ, तिन आउनुपर्छ। भोलि यदि हामीले सशस्त्र आन्दोलन गर्नु पर्यो भने पनि अब नेपालीहरू तयार भइसकेको छ। त्यसकारणले यहाँनिर के अरे चाहिँ गणतन्त्रको दुई चारजना प्रहरीको के अरे चाहिँ बन्दुकबाट अब नेपाली डराउनेवाला छैन। गणतन्त्रको कुनै पनि के अरे चाहिँ दलको कार्यकर्ताहरू उनीहरू सधैँ के अरे चाहिँ बन्दुवा बनेर बस्नेवाला पनि छैन। मोला लगाएको गोरु जस्तो र के अरे चाहिँ तपाईँको लगाम लगाएको घोडा जस्तो बन्नेवाला छैन। अब नेपालीहरू हामी स्वतन्त्र हुनुपर्छ। हाम्रो देशको के अरे स्वाधीनता हामीलाई आवश्यक छ। हाम्रो देशको के अरे चाहिँ राष्ट्रिय अखण्डता हामीले बचाएन भने हाम्रो भावी सन्ततिले नेपाल देख्न पाउने छैन। त्यस कारणले गर्दाखेरिमा यो नेपालको भौगोलिक अखण्डता बचाउनको लागि, नेपाल र नेपालीको स्वाधीन र स्वतन्त्रता बचाउनको लागि अनि नेपाल र नेपालीको भावी सन्ततिको देश बचाउनको लागि अब राष्ट्र संस्था बहाली अनिवार्य भइसकेको छ।
हुन्छ, यहाँले आफ्नो विचार दिनुभयो, यहाँलाई चाहिँ धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।